उदाहरण दिने खालको सरकारी वकिल खोज त संसारमा होला नि। जस्तो हामीले न्यायाधीशको कुरा गर्दाखेरि रुथ बेडर गिन्सबर्गको हामी नाम लिन्छौँ, अरू न्यायाधीशहरूको पनि नाम लिन्छौँ, कोही त होला नि सरकारी वकिल, खोज न खोज भने कि एउटा लिडरसिपमा पुगेर एकदमै केही परिवर्तनहरू गरेको, उल्लेखनीय भूमिका खेलेको भन्दाखेरि पाउनै सकेन, पाउनै सकेन। र पाउन नसकेपछि मैले के भने भन्दाखेरि हिस्टोरिकल एक्सक्लुजन थियो, यो पदमा यो ओहदामा पुगेकै थिएन। हुन त महान्यायाधिवक्ताजीले भन्नुभयो कि ग्लास सिलिङ छ तर उसमा छैन है, सरकारी वकिलमा छैन, किनभनेदेखि सहन्यायाधिवक्ताहरू त नायबमा भइहाल्छन्। हामीले त नायब मात्रै खोजेको होइन कि हामीले त महान्यायाधिवक्तै खोजेको हो नि। होइन, कहिले कहिले पाउने महान्यायाधिवक्ता महिला होइन, खोजेको त्यहाँसम्मको हो नि। भन्दाखेरि सरकारको सल्लाहकार भएकोले विश्वास नभएको हो कि होइन, मुद्दा चलाउने नचलाउने अन्तिम निर्णय गर्न सक्ने त्यो क्षमता, त्यो शक्ति चाहिने भएकोले विश्वास नगरेको हो कि होइन। अभियोजनको सम्पूर्ण कुरालाई एकदमै, अभियोजनलाई मात्र होइन, अब प्रहरीको अनुसन्धानलाई समेत पनि एउटा निर्देशन दिन सक्ने, व्यवस्थापन दिन सक्ने, एकदमै म्यास्कुलिन, एकदम पुरुष जस्तो डाङ डाङ गरेर हिँड्ने एउटा सोच र शक्ति भएको व्यक्ति मात्रै चाहिने हो कि? कस्तो खालको महान्यायाधिवक्ताको हामीले परिकल्पना गरिराखेको छौँ। त्यसैले ग्लास सिलिङ छैन अथवा ग्लास सिलिङ त कमजोर हो, त्यसलाई तोड्न सकिन्छ भन्ने मात्र होइन कि पितृसत्ता छ अहिले पनि। र पितृसत्तात्मक सोच जुन अहिले पनि जुन एउटा धार्मिक सांस्कृतिक हामी कुरा गर्छौँ, हिजोको सांस्कृतिक सामाजिक सोचमा अहिले पनि परिवर्तन भएको छ भन्ने देखाउने हो भनेदेखि चाहिँ एउटा मुख्य न्यायाधिवक्ता त्यो प्रदेशको त हामीले महिला ल्याउन सकेको छैनौँ। एउटा मुख्य न्यायाधिवक्ता प्रदेशमा जो प्रदेशभरि विविधताको कुरा गर्छ उसले त ल्याउन सकेको छैन भन्दाखेरि जबसम्म यो निर्णायक तहमा महिला पुग्दैनन् नि, हामी विश्वास गर्न सक्दैनौँ कि परिवर्तन भइसकेको छ भन्ने कुरा। त्यसैले परिवर्तन धेरै टाढा छ, त्यो प्राप्ति कसरी गर्ने भन्ने कुरा नै तपाईँले खोजी गर्नुपर्ने विषय।